केपी ओलीले यदि कुलमान घिसिङलाई पुनर्बहाली गर्न सक्दैन, कुलमान घिसिङलाई विदाई गर्छ भने यसले केपी ओलीको कुर्सीको पनि विदाईको दिनगन्ती सुरु हुन्छ। जनताले तिरस्कृत जन वामदेव गौतमलाई यो देशका चाहिँ प्रधानमन्त्री बनाउने चलखेल सुरु भइराखेको छ भने अनि यस्तो जनप्रिय मानिसहरूलाई हैन तत्काल हटाउनु पर्ने रहस्य चाहिँ के हो त? लोड सेडिङको सेड्युल हेरेर पानी तान्नु पर्थ्यो, उठ्दाखेरि चाहिँ उसको चाहिँ त्यो लोड सेडिङ हेरेर उठ्नु पर्थ्यो। अब आज हामी एक सेकेन्ड चाहिँ के भन्छ बत्ती जाँदाखेरि हामीलाई रिस उठ्ने अवस्थामा हामी ल्याउने मान्छे व्यक्ति को भन्दाखेरि त कुलमान घिसिङ हो नि त। राजनीतिक रूपले कुलमानलाई नराख्दा भन्दा राख्दा चाहिँ एमालेलाई फाइदा छ हैन। यतातिर चाहिँ विदाई पनि गर्ने, उतातिर नियुक्ति पत्र पनि दिएको भए त कति शोभनीय हुन्थ्यो नि। तर मैले भन्छु ढिलो चाँडो सरकारलाई कुलमान घिसिङको पुनर्बहाली नगरिकन धर्नै छैन, किन जनता सरकारलाई त्यो पक्षमा चाहिँ घुँडा टेकाउने तयारी छ।
मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू आज समसामयिक राजनैतिक विषयमा बहस गर्नका लागि उपस्थित भइसकेको छु र मसँग समाजवादी पार्टी नेपालका एकजना नेता आङकाजी शेर्पाज्यू हुनुहुन्छ र आजको विषय कुलमान घिसिङको बहिर्गमन या पुनर्नियुक्ति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार दाइ, स्वागत छ।
एकदम धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
आराम।
हजुर। अब यो अहिले कुलमान घिसिङको विषयमा व्यापक चर्चा परिचर्चा भइरहेको छ। सायद तपाईँ पनि कुलमान घिसिङ फेरि चाहिँ पुनर्नियुक्ति पाउनुपर्छ उहाँले भन्ने पक्षमै हुनुहुन्छ होला।
हजुर, एकदम शङ्का छ।
पक्कै पनि कुनै शङ्का छैन। कारण के छ त्यसमा?
कारण के भन्दाखेरि कुलमान यस्तो एउटा व्यक्तित्व हो जसले 18-18 घन्टाको लोड सेडिङलाई उज्यालो नेपालमा रूपान्तरण गर्यो। अरबौँको घाटामा भएको चाहिँ विद्युत प्राधिकरणलाई अहिले चाहिँ अरबौँको नाफामा चाहिँ उहाँले ल्याइसक्नुभयो। मात्रै भएन, अर्को आगामी 20-25 वर्षसम्म नेपालको चाहिँ जलविद्युतलाई चाहिँ अथवा विद्युत उत्पादन गरेर अन्तर्राष्ट्रियकरण बजारमा समेत बिक्री गरेर त्यसबाट चाहिँ अकुत चाहिँ विदेशी मुद्रा आर्जन गर्ने समानको योजना बनाउनु भएको एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ।
तर मुकेश काफ्लेजीले त्यो सबै कुरा मानिराख्नु भएको छैन होइन? मिडियामा उहाँको कुराहरू पनि सुन्नुभयो होला तपाईँले।
हजुर, अब मुकेश काफ्लेले माने पनि नमाने पनि 3 करोड नेपाली जनताले त मानेको छ। अब मुकेश काफ्ले ठुलो कि 3 करोड जनता चाहिँ ठुलो भन्ने कुरा नै हो।
हजुर, तर सामान्य प्रक्रियामा जस्तो एउटा सरकारको कर्मचारी हुनुहुन्थ्यो उहाँ र उहाँको कार्यकाल सकिसकेपछि बिदै हुँदै गर्दाखेरि उहाँले राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद दिउँ, तर फेरि त्यति धेरै जनदबाब दिन जरुरी छैन भन्ने आवाज पनि गाईँ कहीँ कतै सुन्न पाइन्छ फेरि।
हजुर, त्यो गाईँगुई आवाज भनेको नितान्त एमालेका कार्यकर्ताहरू जसले चाहिँ नयाँ नयाँ चाहिँ सिओ नियुक्तिमा अरबौँको चाहिँ दलाली कमिसन खाने चाहिँ अवसर पाउँछन्, त्यो त्यस्तो चाहिँ खालको व्यक्तित्वले चाहिँ कुलमानलाई चाहिँ फेरि पुनर्नियुक्ति नहुनुपर्ने औचित्य पुष्टि गर्न खोज्दैछन्।
हजुर।
तर आम 3 करोड नेपाली जनता त्यो कुनैमा पार्टीमा विभाजित छैन, कुनै त्यो वर्ण जातिमा विभाजित छैन, त्यो लिङ्गमा विभाजित छैन। सिङ्गो 3 करोड नेपाली जनताको एक ढिक्का आवाज छ कि कुलमान घिसिङको विकल्प कुनै पनि पार्टीको हनुमान हुन सक्दैन। कुलमानको विकल्प कुलमान हो, अर्को 5 वर्षको विकल्प कुलमान हो, अर्को 10 वर्षको लागि पनि कुलमानको विकल्प कुलमान नै हो।
तर तपाईँले जुन ठुलो घोटाला या भ्रष्टाचारको कुरा गर्नुभयो या नियुक्तिमा ठुलो कमिसनको खेलको कुरा गर्नुभयो, त्यसको केही पुष्ट्याइ हुने आधारहरू केही छ?
अब आधार भनेको कुलमानको कारण विभिन्न चाहिँ ब्याङ्कबाट लोन लिएर 60 लाख 70 लाख पर्ने जेनेरेटरहरू किनेका छन्, इन्भर्टरहरू किनेर राखेका छन्। कुलमानको आगमनसँगै ती सबै ती दलालीहरू जसले चाहिँ लोड सेडिङको फाइदा उठाएर एकदम महँगो चाहिँ साधनहरू बेच्थ्यो, जेनेरेटर त्यस्तै ढङ्गले महँगो, इन्भर्टरहरू सोलरहरू त्यस्तै महँगो बेच्थ्यो, ती सबै चाहिँ दलालीहरूको व्यापार अहिले ठप्प भएको छ। र उनीहरू चाहन्छन् कि त्यो ब्याङ्कबाट ऋण लिएर किनेका ती सम्पूर्ण सामग्रीहरू कुलमानलाई हटाएर फेरि पनि 1-2 घन्टाको लोड सेडिङ चाहिँ लागू गर्न पाएको खण्डमा ती थन्किएका सामानहरू बिक्री गरेर ब्याङ्कको ऋण तिरौँला भन्ने सोच भएका मान्छेहरू छन्। त्यस कारणले चाहिँ नेपालमा हामीले विगतदेखि भन्दा आएका छौँ, दलाल पुँजीपति वर्ग हामी भन्छौँ नि, दलाली गर्ने मान्छेहरूको यहाँ नेपालमा एकदम बढी भयो र ती दलाल पुँजीपति वर्गकैबाट नै कुलमान घिसिङको बहिर्गमनको लागि राजनीतिक दबाब पनि दिएको छ, आर्थिक चाहिँ प्रलोभन पनि दिइराखेको छ।
तर यो सरकारले नै कुलमान घिसिङलाई प्राधिकरणको चाहिँ महाप्रबन्धक बनाएको थियो। यही सरकार थियो जसले कुलमान घिसिङलाई यो महत्त्वपूर्ण पोस्टमा ल्याएको थियो। त्यसकारण त्यति धेरै आलोचना गर्नुपर्ने जरुरी के छ?
त्यति धेरै आलोचना गर्नु जरुरी के छ भन्दाखेरि कुलमानलाई राख्यो, राम्रै काम गर्यो। अब आलोचना विषय के भन्यो भन्दाखेरि 3 करोड नेपालीले एउटै जनादेश दिएको छ कि कुलमान घिसिङलाई फेरि एक कार्यकाल दोहोऱ्याउनु पर्ने अवस्था सिर्जना भएको छ। तर त्यो जनादेशको पालन गर्ने पक्षमा छैन। कुलमानभन्दा चाहिँ महा गए गुज्रेका मानिसहरू, जनताले चाहिँ तिरस्कृत गरेका मानिसहरूलाई यहाँ माननीय बनाएर प्रधानमन्त्री बनाउने खेल चलिराखेको छ भने 3 करोड नेपाली जनताले चाहिँ रुचाएको व्यक्ति किन सरकारको चाहिँ कुर्सीमा अटाउन सकेन? त्यो ठुलो एउटा प्रश्नवाचक चिन्ह हो।
तर भोलिको दिनमा उहाँलाई ऊर्जा मन्त्रालयकै जिम्मा दिन सकिने सम्भावना छ भन्ने कुराहरू पनि त नआएका होइनन् नि फेरि।
त दिए भयो नि त। अहिले जनताले मागेको बेलामा होइन, जनताले मागेको बेलामा सरकारले त्यो ढङ्गको कि उसलाई चाहिँ प्राधिकरणको सिओ बनाउनु पर्यो, कि उसलाई ऊर्जा मन्त्रालयको जिम्मा दिनु पर्यो होइन। तर उसलाई कुनै प्रकारको चाहिँ जिम्मेवारीबाट चाहिँ मुक्त गर्न सरकार लाग्छ भने अब जनतासँग एउटा विकल्प छ कि अब मेरो विचार केपी ओलीको लागि बालुवाटारदेखि सिंहदरबारको यात्रा धेरै कठिन हुन्छ। भोलि चाहिँ नि पद्मकन्या क्याम्पस, आरआर क्याम्पस होइन, त्यति नभए त्यहाँ चाहिँ के अरे यो बिचमा पनि एउटा क्याम्पस छ, ल क्याम्पसहरू छन्।
नेपाल ल क्याम्पस छ
त्यो क्याम्पसका विद्यार्थीहरूले हिजो गणतन्त्रात्मक संविधान जारी गराउँदाखेरि राजाको चाहिँ गाडीमा ढुङ्गा हान्ने युवाहरू त्यहाँ छन् अहिले पनि। भोलि केपी ओलीको गाडीमा चाहिँ ढुङ्गा हान्दैन भन्ने कुनै ग्यारेन्टी छैन। जनता त्यति आक्रोशित भएको छन्। हिजो के कुलमान घिसिङलाई ठिक छ, उसको टर्म सक्यो, बिदाई गर्यो, अब पुनर्बहालीको माग उठेको छ। र केपी ओलीले यदि कुलमान घिसिङलाई पुनर्बहाली गर्न सक्दैन, कुलमान घिसिङलाई बिदाई गर्छ भने यसले केपी ओलीको कुर्सीको पनि बिदाईको दिनगन्ती सुरु हुन्छ।
भन्नाले त्यति धेरै उहाँ पावरफुल
होइन। अब जनताको शक्तिको अगाडि राज्यका शासकहरूको चाहिँ घुँडा टेकेका धेरै उदाहरणहरू छन्। भर्खरै मात्रै तपाईँलाई थाहा छ कि गुठी विधेयकले सरकारले घुँडा टेकाएको हो। जात्रामाथिको अतिक्रमणको विरुद्धमा पनि उठेका आदिवासी नेवारको आन्दोलनले पनि सरकारलाई घुँडा टेकाएको हो। र यसमा त आजै त्योभन्दा पनि विशाल मान्छे जनसमर्थन छ। यसमा त गुठी विधेयकको झन्डै झन्डैले सिङ्गो नेपाल नै कुलमान घिसिङको पक्षमा छ भनेपछि अहिले त जनतालाई जिनो आशा के छ, अहिले फेरि कुलमानको चाहिँ आगमन हुन्छ भन्ने, पुनर्बहाली हुन्छ भन्नेमा छ। भोलि कदम कदाचित त्यही दलालीहरूको चाहिँ चङ्गुलमा फसेर अर्को सिओ नियुक्ति हुने बित्तिकै आन्दोलनको आँधीबेरी त सुरु हुन्छ। अनि त्यो आन्दोलनको आँधीबेरीले सरकारको कुर्सी हल्लाउँदैन भन्ने के छ?
अहिले जस्तो केपी ओलीले नै कुलमान घिसिङलाई चाहिँ नियुक्त गर्न नचाहेको भन्ने समाचारहरू बाहिर आएका छन् हैन। भनेपछि यसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक छवि पनि धुमिल हुन्छ।
उसमा जुन प्रकारको एउटा राष्ट्रवादको जुन खोक्रो राष्ट्रवाद थियो नि, त्यो चाहिँ नाङ्गिने भयो। केपी ओलीको राष्ट्रवाद भनेको एउटा खोक्रो राष्ट्रवाद रहेछन्। होइन भने यस्तो चाहिँ राष्ट्रवादी होइन, यस्तो देशभक्त, यस्तो जनप्रिय मानिसलाई चाहिँ नै होइन, त्यो हारेको मानिसलाई संविधान संशोधन, संविधानको चाहिँ बरखिलाफ उसलाई चाहिँ पुनर्बहाली गर्छ भने उसलाई त पुनर्बहाली गर्न त कुनै कानुनले छेक्दैन। त्यस कारणले त्यसरी चाहिँ नगर्दा चाहिँ केपीको लोकप्रियतामा ह्रास आउनेछन् र केपीको खोक्रो राष्ट्रवाद नाङ्गिनेछ। र मैले भने त्यति मात्रै होइन, जनताले केपी ओलीलाई भौतिक रूपमा दण्डित गर्न सक्छन् र राजनीतिक रूपमा उसलाई चाहिँ पदच्युत गर्न सक्छन्।
अब तपाईँ आफू एउटा अभियन्ताको रूपमा या तपाईँको पार्टीको नेताको हिसाबले या तपाईँको पार्टीले यो विषयमा के स्ट्यान्ड लिन्छ अथवा के गर्छ?
हाम्रो पार्टीका के अरे वरिष्ठ नेता पूर्व प्रधानमन्त्री के अरे बाबुराम भट्टराईजीले भन्नुभयो र उहाँले भन्नुभए अनुसार कुलमान घिसिङ एउटा चाहिँ नि नस्लवादी राज्य सत्ताको शिकार हुनुभयो। सायद आज कुलमान घिसिङ जनजाति तामाङ नभइदिएको भए उहाँको कार्यकाल चाहिँ नि दोहोरिसक्थ्यो। सायद कुलमान घिसिङ एमालेको चाहिँ नि कार्यकर्ता भइदिएको भए उहाँको कार्यकाल चाहिँ नि दोहोरिसक्थ्यो। दुर्भाग्य कुलमान घिसिङको पाप भन्नु ऊ चाहिँ नि बाहुन जातिको परेन, त्यो माथि ऊ एमालेको कार्यकर्ता परेन र के भन्छ गणेशलाई लड्डु चलाउने पुँजीपति दलालहरूको समर्थकमा पनि उहाँ पर्नु भएन। त्यो कारणले कुलमान घिसिङलाई दलालीहरूले पनि एक प्रकारको चाहिँ उसलाई चाहिँ बहिर्गमन गर्नुपर्छ भन्ने पक्षमा, अनि कार्यकर्ताहरू जसले चाहिँ दलालीले थोरै कमिसन चाहिँ चढाएको छन् उनीहरू पनि लाग्दाखेरि चाहिँ केपी ओलीले पनि निर्णय गर्न गाह्रो भयो। अन्यथा विभागीय मन्त्री वर्तमान पुन अनन्तले कुलमान घिसिङको चाहिँ अपरिहार्यता पुष्टि गरिसकेको क्याबिनेटमा हामीले सुनेका छौँ। त्यति मात्र नभएर के अरे चाहिँ पार्टीका शक्तिशाली चाहिँ व्यक्तित्व एवं प्रवक्ता नारायण काजी श्रेष्ठले पनि उसको विकल्प छैन भन्ने कुरा बोलिसक्नु भएको छ र कम्युनिस्ट पार्टीभित्रकै धेरै नेताहरूले कुलमानको पक्षमा हुँदाहुँदै आज कुलमानको चाहिँ नि नियुक्ति यति ढिलाइ हुनु पछाडिको रहस्य के हो त? आम नेपाली जनता त जान्न चाहन्छन्। ढिलो होस् आपत्ति भएन, तर ढिलोले पुनर्बहालीको सट्टा उसलाई बहिर्गमन गरायो भने मैले उद्घोष गर्छु केपी ओलीले थेक्न नसक्ने जनताको शक्ति प्रदर्शन हुन्छ र त्यो जनताको आन्दोलनले केपी ओलीको कुर्सी चाहिँ कहाँ उडाउँछन् भन्ने भनी साध्य नै छैन।
तर कुलमान घिसिङको ठाउँमा नयाँ सिइओ आएर चाहिँ पहिलेकै जस्तो राम्ररी काम गरे भने त जनताले उहाँलाई पनि समर्थन गर्छन् होला नि।
सुन्नुहोस् न, मैले भने कुलमान घिसिङलाई अहिले तत्काल हटाउनु पर्ने कारण के होइन बाबा? कुलमान शारीरिक रूपले ऊ स्वस्थ छन्, मानसिक रूपले ऊ स्वस्थ छन्। अहिले पनि नेपालको जल यत्रो चाहिँ अथाह जलविद्युतको चाहिँ होइन स्रोत भएको देशमा कुलमान जस्तो विज्ञ जसले एउटा अद्भुत चमत्कार नै देखाइदियो होइन, यो कल्पना हामीले गरेका थिएनौँ। आज हामी पानी तान्दाखेरि लोड सेडिङको सेड्युल हेरेर पानी तान्नु पर्थ्यो, उठ्दाखेरि चाहिँ उसको चाहिँ त्यो लोड सेडिङ हेरेर उठ्नु पर्थ्यो। अब आज हामी एक सेकेन्ड चाहिँ के भन्छ बत्ती जाँदाखेरि हामीलाई रिस उठ्ने अवस्थामा हामी ल्याउने मान्छे व्यक्ति को भन्दाखेरि त कुलमान घिसिङ हो नि त। त मैले भने कुलमान घिसिङलाई दोहोऱ्याउँदा चाहिँ देशलाई हानि हुन्छ के? देशलाई त फाइदा बाहेक त हानि त हुँदैन। त त्यसलाई देशको लागि यत्रो चाहिँ फाइदा हुने कुराहरूमा त्यो निकम्मा नालायक व्यक्तित्वहरूलाई पटक पटक चाहिँ राष्ट्रपति नै भन्नुहोस्, नेपालको अति अलोकप्रिय एउटा संवैधानिक निकायभित्र राष्ट्रपति पनि पर्छ, उसलाई दुईचोटि दोहोऱ्याइसके। अर्थमन्त्री चाहिँ युवराज खतिवडा त्यस्तो विफल असफल अर्थमन्त्रीलाई चाहिँ फेरि चाहिँ प्रधानमन्त्रीको चाहिँ आर्थिक सल्लाहकारको रूपमा ल्याए। जनताले तिरस्कृत चाहिँ वामदेव गौतमलाई यो देशका चाहिँ प्रधानमन्त्री बनाउने चलखेल सुरु भइराखेको छ भने अनि यस्तो जनप्रिय मानिसहरूलाई होइन तत्काल हटाउनु पर्ने रहस्य चाहिँ के हो त? यसको रहस्य त नितान्त रूपमा चाहिँ के अरे उखानै छ। पैसाको चाहिँ मुख देखिएपछि शिवजीको चाहिँ तिनवटा नेत्र खोल्छ भनेपछि या त कि ओलीको तीन नेत्र खुलेको हुनु पर्यो कि दलालहरूको तीन नेत्र खुलेको हुनु पर्यो। एकदम तपाईँले देख्नु भएको छ महामारीमा, भूकम्पमादेखि लिएर कोरोनाको चाहिँ महामारीमा नीतिगत भ्रष्टाचार कति भयो भनेको यो सरकारका प्रत्येक चिजहरू अहिले चाहिँ जग्गाको चाहिँ कित्ता कार्डमा भ्रष्टाचारीको चलखेल भयो, दलालीहरूको चलखेल भएको छ होइन, यो औषधि खरिद प्रकरणमा चाहिँ दलालहरूको चलखेल भएको छ होइन, कतिवटा चाहिँ राष्ट्रिय पुँजीहरू चाहिँ निजी व्यवसायलाई दिनेमा कतिजना दलालहरूको चलखेल भइसक्यो भने यो विद्युत प्राधिकरण भनेको के को कस्तो खालको चिज हो भने उसले एउटा मात्र अक्षर दायाँ घुमाउनु पर्ने अक्षर बायाँ घुमाइदियो भने अरबौँको नाफा एउटा व्यवसायले गर्न सक्छ, अरबौँको नाफा। आज कुलमानले उत्पादन गरेको विद्युतको जुन खपत नेपालमा हुन सक्दैन। अब नेपाललाई चाहिने भन्दा विद्युत अब उत्पादन बढी हुन्छ, त्यस कारणले नेपाललाई प्रदूषण मुक्त बनाउन, आफ्नो चाहिँ देशमा चाहिँ उत्पादन भएको विद्युत खपत गर्न र विदेशबाट आयात हुने इन्धनको चाहिँ बन्द गर्नका लागि कमसेकम अब चाहिँ बिजुली विद्युत चाहिँ गाडीहरू ल्याउँ भन्दाखेरि सरकारले के गर्यो, उल्टो कलम उल्टो घुमाइदियो कि ती गाडीहरूमा भन्सार महसुल बढाइदियो। त्यति चाहिँ भन्सार महसुल बढाउने बित्तिकै त्यो चाहिँ डिजेल र पेट्रोल कम्पनीका चाहिँ गाडीहरूले सरकारलाई कति चाहिँ के भन्छ कमिसन बुझा होला, तपाईँ कल्पना गर्नुहोस् त कति कमिसन बुझा होला। त्यस कारण यो सबै कुरोमा चाहिँ कमिसनको खेल नै हो। होइन भने राजनीतिक रूपले कुलमानलाई नराख्दा भन्दा राख्दा चाहिँ एमालेलाई फाइदा छ, तर नेकपालाई डबललाई फाइदा छ।
नेकपालाई फाइदा छ, नेकपालाई।
नेकपामा भने यो एमाले भन्न चाहन्छु, किन भन्दाखेरि यो नितान्त कम्युनिस्ट पार्टीभित्र माओवादीहरू राख्न चाहन्छन्, एमालेका चाहिँ नेता कार्यकर्ताहरू कुलमानलाई हटाउन चाहन्छन्।
त्यस कारणले अहिले चाहिँ के अरे नेकपा डबलभित्रमा पनि कुलमानको नियुक्ति बारेमा चाहिँ कित्ताकाट भइसकेको छ। एमाले पक्षधर यसको विपक्षमा छन् भने माओवादी पक्षधरहरू यसका समर्थनमा छ। त्यस कारणले कमिसनको खेल नै हो। मैले भने नि, एउटा सिओ भइसकेपछि एउटा त्यो नीतिगत रूपमा चाहिँ उसले सानो हस्ताक्षर गर्नेमा आकारमा चाहिँ उकार मात्र थपिदिएपछि त्यहाँ अरबौँको चाहिँ खेल हुन्छन्। त्यसै कारणले कुलमान घिसिङलाई यत्रो जनताले रुचाएको व्यक्तित्वलाई प्रजातान्त्रिक सरकार, जनताको जनादेशमा चल्ने सरकार हो भने त आँखा चिप्लेर कुलमानलाई त हिजो विदाई नगरिकन उहाँले चाहिँ ल अर्को 4 वर्ष तपाईँको चाहिँ पुनर्बहाली भयो भनेर त उहाँलाई त होइन यतातिर चाहिँ विदाई पनि गर्ने उतातिर नियुक्ति पत्र पनि दिएको भए त कति शोभनीय हुन्थ्यो नि। तर मैले भन्छु ढिलो चाँडो सरकारलाई कुलमान घिसिङको पुनर्बहाली नगरिकन धर्नै छैन, किन जनता सरकारलाई त्यो पक्षमा चाहिँ घुँडा टेकाउने तयारी छ।
जस्तो अब आज पनि सडकमा प्रदर्शनहरू हुन थालिसकेका छन्, स्वस्फूर्त रूपमा मानिसहरू सडकमा निस्केर बुलन्द आवाज दिइरहेको अवस्था छ कुलमान घिसिङको पक्षमा। यो तपाईँले सायद त्यसैलाई पनि इङ्गित गर्न खोज्नु भएको होला। करिब अन्तिमतिर हामी कुलमान घिसिङकै कुराहरू गरिरहँदाखेरि यो सरकारको असफलताको जुन तपाईँले लिस्टहरू दिँदै जानुभएको छ, यो 5 वर्षको लागि इलेक्टेड एउटा चाहिँ अहिलेसम्मकै इतिहासकै सबैभन्दा धेरै शक्तिशाली सरकार पनि हो, इन अ सेन्स कि उसले पाएको मतको आधारमा होइन। भनेपछि तपाईँलाई लाग्छ कि यो दुई तिहाईवाला सरकार चाहिँ असफल, असफल र असफल नै हो?
नेपालको राजनीतिक परिवेशमा बहुमतको सरकारले नेपाली जनता र नेपालको कहिले पनि भलो गर्न सकेन। त्यो हिजो पञ्चायत डालेर आएको काङ्ग्रेसले पनि सकेन, हिजो संसदीय व्यवस्था डालेर जनयुद्धपछि चाहिँ स्थापित चाहिँ माओवादीको बहुमतको सरकारले पनि सकेन। अहिले दुईवटा कम्युनिस्ट पार्टी मिलेर जनताले एउटा चाहिँ स्थिर सरकारको कल्पना गरेर दिएको मतले पनि सकेन। त्यस कारणले मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने नेपाललाई बहुमतको सरकार होइन चाहिँ अलि अभाव पो हुने पो हो कि जस्तो पनि लागिरहेछ। किनभने त्यो बहुमत भएपछि उता सर्वशक्तिमान अधिनायकवादी चिन्तनबाट लादियो जनता। अब उसले कल्पना छ कि 5 वर्षसम्म चाहे मान या नमान मै मेहमान भने जस्तै, चाहे तिमीलाई मान कि नमान मै हो पाउन भने जस्तै अब जनताले के गर्न सक्दैन। त्यस्तो खालको चाहिँ बहुमत चाहिँ दिएको खण्डमा चाहिँ कहिलेकाहीँ व्यक्तिमा एउटा दम्भ उत्पन्न हुनेछ होइन, सरकारमा एउटा अधिनायकवाद हुनेछन् होइन। अहिले चाहिँ आम नेपाली जनताले चाहिँ चाहेको भन्दा गलत चाहिँ निर्णयहरू पटक पटक त्यो गलत निर्णयहरू भएर छन्। त्यो चाहिँ सभामुखलाई चाहिँ पुनर्जन के अरे उन्मुक्ति दिने कुराहरू होस्, चेपाङको घर जलाउने मान्छेलाई दण्डित गर्नुको सट्टा उसलाई चाहिँ उल्टो चाहिँ 10 लाख रुपियाँ दान राज्य कोषबाट तिरेर चाहिँ उ गर्ने कुरा होस्, रुकुम जाजरकोटको चाहिँ नरसंहारको घटना होस्, झापामा चाहिँ के अरे मुस्लिममाथि गोली चलाएको तपाईँको घटना होस् होइन, त्यो चाहिँ रञ्जन खनाललाई चाहिँ श्रीमती जलाउने रञ्जन खनाललाई चाहिँ जेलमुक्त गर्ने कुरा होस्, सरकारका प्रत्येक कदमहरू अधिनायकवाद, उसले चाहिँ विपक्षलाई चाहिँ भूमिका विहीन अवस्थामा सदनलाई आफ्नो चाहिँ पार्टीको चाहिँ एउटा छाया संसदको रूपमा होइन, सभामुखलाई आफ्नो पार्टी कार्यकर्ताको रूपमा र सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय एकताको मूल आधार राष्ट्रपतिलाई त आफ्नै पार्टीको चाहिँ नि कार्यकर्ताको रूपमा प्रयोग गर्यो। त्यस कारणले यी सबै चिजले गर्दाखेरि सरकारको अधिनायकवादबाट आम लोकतान्त्रिक प्रजातन्त्रमा विश्वास गर्ने जनता आजित भइसकेका छन् र मलाई विश्वास छ अब आगामी निर्वाचनमा कम्युनिस्टले चाहिँ यो दण्ड सजाय जनताले अवश्य दिनेछ।
हुन्छ, निकै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद छ।